यति माया गर्नुहुँदो रहेछ भन्ने कुरा थप तपाईँहरूले प्रमाणित गरेर देखाउनु भयो। तपाईँलाई एउटा कन्फ्युजन चाहिँ के रहेछ भन्दाखेरि उहाँले डडेलधुराबाट टिकट पाउने हो कि होइन भन्ने कन्फ्युजन होइन, रासोपाले डडेलधुराको उम्मेदवार सागर ढकाल पाउने हो कि होइन त्यो चाहिँ हो कन्फ्युजन। उहाँ चाहिँ फिक्स हो पार्टीको तर्फबाट, सबै हाम्रो तर्फबाट। उहाँले नाइ नभनेसम्म, उहाँले भोलि चाहिँ म डडेलधुराबाट उठ्दिनँ, म अन्त जान्छु, म रूपन्देही जान्छु भन्नु होला, गुल्मी जान्छु भन्नु होला, महोत्तरी जान्छु भन्नु होला, त्यो भन्नु भएन भने चाहिँ उहाँ नै हो डडेलधुराको उम्मेदवार चाहिँ। र उहाँलाई तपाईँहरूले माया पनि गर्नुभएको थियो, तर उहाँ उम्मेदवार चाहिँ भन्नै मिल्दैन, किनभने पहिला पनि उठेर आइसक्नुभयो, पहिला पनि एउटा साधारण सामान्य चुनाव चिन्ह लिएर जानुभयो र त्यति धेरै भोट ल्याउनु किन अचम्मको कुरा हो भन्दाखेरि उहाँको पार्टी थिएन, उहाँ त्यहाँ चुनाव जितिसकेपछि मन्त्री बन्ने पनि ग्यारेन्टी थिएन होइन, भनेको उहाँको त सरकार बन्नेवाला पनि थिएन। अहिले चाहिँ के फरक छ भन्दाखेरि एउटा पार्टी छ जो पार्टीले सरकार बनाउने सम्भावना छ र उहाँ त्यो पार्टीमा जानुभयो भने त्यो ठाउँको लागि बोल्ने मात्र होइन, त्यो ठाउँलाई साँच्चै केही गरिदिन पनि सक्नुहुन्छ नि त। अब त यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। पहिला अब ठुलो पार्टीको ठुलो नेता, सानो पार्टीको ठुलो नेता अथवा जस्तो नेता भए पनि यो व्यक्तिले चाहिँ भोलि सरकार बनाउँछ भन्ने सोचाइ हुन्थ्यो। त्यो भएर चाहिँ त्यो भोट मान्छेले जति भने पनि यो सरकार बनाउनेलाई नै दिनुपर्छ भन्ने हो। झापामा पनि त्यही नै हो, अथवा महोत्तरीमा पनि त्यही होला, काठमाडौँमा त्यही होला, सबै ठाउँमा देशैभरि चाहिँ त्यो हो। त्यो भएर चाहिँ अहिलेको लागि जति अङ्क उहाँले ल्याउनु भएको थियो बिना पार्टी बिना सरकार बनाउने ग्यारेन्टी, त्यो अङ्कले नै थाहा हुन्छ कि उहाँले एकदम राम्रो गर्ने हुनुभएको छ। तपाईँहरू सबैजनाले चाहिँ सहयोग गर्नु पऱ्यो, डडेलधुरा गइहाल्नु पऱ्यो, उहाँको लागि प्रचार गर्नुपर्ने, पार्टीको लागि गर्नुपर्ने के छ सबै पोजिटिभ माइन्डसेटले गर्नु होला। धेरै धेरै धन्यवाद।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, काङ्ग्रेसमा लामो समयको रस्साकसीपछि काङ्ग्रेस अन्तत फुटेको छ, नेपाली काङ्ग्रेस विभाजन भएको छ र संस्थापन पक्षले काङ्ग्रेस फुटसँगै दुई महामन्त्री 5 वर्षका लागि निलम्बित र निष्कासित गरेको छ र गगन थापा, विश्वप्रकाश शर्मासँगै काङ्ग्रेस सहमहामन्त्री फर्मुल्लाह मन्सुर पनि निष्कासित हुनुभएको छ। यो काङ्ग्रेसको फुटलाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
काङ्ग्रेस फुट भन्दा पनि अहिले काङ्ग्रेसले दुईटा महामन्त्री र एउटा सहमहामन्त्रीलाई कारवाही गरेको मात्रै हो।
काङ्ग्रेस फुटेको होइन डाक्टर साहब?
कसरी फुटेको भन्ने त उनीहरूको निर्वाचनको अहिलेसम्म उनी सभापति भनेको घोषणा भएको तपाईँले हेर्नुभयो भने उनले नोमिनेसन गरेको कारणले तिनीहरूलाई कारवाही गर्ने, अरूलाई फेरि के फुक्को भनेको छ नि त, आफूलाई फर्केर आउनुहोस् भनेको छ, तिनजना मात्रै कारवाही गरेको छ, सबैलाई कारवाही गरेको छैन। तिनजनालाई कारवाही गरिसकेपछि के भने तिनजनालाई कारवाही गरेको, पार्टी फुटेको होइन। तर अब गगन थापाहरूले पार्टी फुटाएर जान्छन् भने, सभापति आफूलाई घोषणा गरेर जान्छन् भने, निर्वाचन आयोगबाट प्रमाणपत्र लिएर जान्छन् भने त्यो चाहिँ सम्झिने पानी छम्किने मात्रै हुन्छन्। त्यो कस्तो हुन्छ भन्दाखेरि महन्त ठाकुर चोइटाएर त्यो अर्को पार्टी खोले जस्तै हुन्छ। काङ्ग्रेसको चुनाव चिन्ह लिएर त गएन नि त। त्यस्तै काङ्ग्रेस बिपी भनेर खोलेका छन् नि, काङ्ग्रेस बिपी खोलेको जस्तै हुन्छ। हेर्नुहोस् है, त्यो करुवा छाप छ क्या काङ्ग्रेस बिपीको, रुख छ होइन त्यस्तो।
हो।
त्यस्तै अब यिनको पनि काङ्ग्रेस, नेपाली काङ्ग्रेस गगन भनेर होला।
तर काङ्ग्रेस संस्थापन पक्षको देउवाको कारवाहीपछि गगन थापाले आफ्नो स्पष्टीकरण दिएका छन्, हामी नै आधिकारिक काङ्ग्रेस हो, रुख र चार तारे झन्डा हामीसँग छ भन्दैछन् त।
अनि त्यो त भन्नु त पाइहाल्यो नि त। त्यो त तपाईँले चोरले कहिले मैले चोरी गरेँ भन्छ र भन्दै भन्दैन तपाईँले त। उसको दाबी, त्यो दाबी गरेर उनी निर्वाचन आयोगमा जानु पर्यो, निर्वाचन आयोगले ए हो त गगन बाबु नै हो भनेर भन्नु पर्यो, होइन भन्नु न। अब त्यो तपाईँ मैले भनेर त हुँदैन। निर्वाचन आयोगमा जान्छन्, निर्वाचन आयोगमा गएपछि निर्वाचन आयोगले उसलाई दिनु पर्यो। अहिले त निर्वाचन आयोगले उनी कुरै सुन्दैन सबभन्दा पहिले त, किनभने निर्वाचन आयोगले पार्टी दर्ता गर्ने समय कोल्याप्स भइसकेको छ। निर्वाचन आयोगमा पार्टीको टिकट कसलाई दिने भन्ने कुरा, कसले दिने भन्ने सिग्नेचर त्यो पनि उसले भेरिफाई गरिसकेको छ। अब अर्को चेन्ज गर्दैन अहिलेको अवस्थामा। यस्तो अवस्थामा अरू बेला भएको भए तपाईँले भनेको कुरामा चाहिँ मेरो दाबी गर्न पाउने, मुद्दा लड्ने, सर्वोच्च पुग्ने, कहाँ पुग्ने हुन्थ्यो। अहिलेको यो माघ 6 गते चुनाव छ भने अब उनले दाबी गरेको कुरा चाहिँ सम्झिने, पानी छम्किने मात्रै हुन्छ। तर एउटा उपाय चाहिँ छ है, मैले गगन थापाको पक्षमा बोल्नु पर्दाखेरि चुनाव चाहिँ अब हुल्ला हलदङ्गा गरेर चुनाव बहिष्कार गर्ने, चुनाव हुन नदिने, चुनाव सार्ने वैशाखमा अथवा एक वर्ष पछाडि सार्ने, अनि निर्वाचन आयोगलाई फेरि पार्टी दर्ता गर्न भन्ने, अनि यो मुद्दा लिएर जाने निर्वाचन आयोगमा हाम्रो पार्टी हामीलाई आधिकारिकता दिनुपर्छ भनेर। यस्तै गरी शेरबहादुर देउवाले पनि पहिले पार्टी फुटाउँदा पहिले भने पहिले हाम्रै हो भने दाबी गर्नुभएको थियो नि, तर निर्वाचन आयोग दिएन। अनि शेरबहादुर देउवाले आफैले कलश छाप, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर कलश छाप लिएको थाहा छ नि तपाईँहरूलाई त। अनि अब त्यही त हो, छाप के हो, त्यही कलश छाप बाँकी छ होला, त्यही कलश छाप चाहिँ लिनुहोस् गगनजी भनेको मैले एउटा होइन। अनि अर्को चाहिँ के हुन्छ भनेदेखि जस्तै अमेरिकाको चुनाव चिन्ह के छ उसको, ट्रम्पको पार्टीको, त्यही लिनुहोस् राख्नुहोस् होइन। अथवा के अरे हँसिया त थोडा तारामा गएको छन् नि, के अरे हाम्रो
पुष्पकमल दाहाल प्रचण्ड।
पुष्पकमल दाहाल, त्यस्तै गरेर तपाईँ पनि के गर्नुहोस् भने रुख छोडेर घन्टीमा जानुहोस्।
डाक्टर साहब, तर काङ्ग्रेसको संस्थापन पक्षले गगन विश्वप्रकाशलाई कारबाही गरेपछि काङ्ग्रेस विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा अहिले देउवा विरुद्ध नाराबाजी भइरहेको छ।
त्यो त हिजो अस्ति पनि भएको थियो नि, नाराबाजी हुन्छ। नाराबाजी गर्ने कति पर्सेन्ट छ त्यहाँ हेर्नु न पहिले। अस्तिको 60% भनेको झरेर स्वाट्ट झरेर सेयर बजारमा झरेर 30% पुग्यो होला, 30% पुग्यो होला के। त्यहाँनिर सुनिल शर्मा पनि छन् त्यो जुलुसमा, त्यहाँ चन्द्र भण्डारी पनि छन्, विनोद चौधरी पनि त्यहाँ छन्। अनि अब त्यो त के छ भने थाहा छ नि, त्यो फेरि त्यो यसो हेर्नु जुलुस लाउने त्यो लाग्छ नि के अरे चिन्ह दिएको छ नि, प्रतिनिधिको चिन्ह, त्यो प्रतिनिधिको चिन्ह लगाएको छन् कि स्वयंसेवकको चिन्ह लगाएको छन् जुलुस लाउनेहरू, त्यो हेर्नुहोस् तपाईँले। फेरि प्रतिनिधि चिन्ह लगाउने, प्रतिनिधिभन्दा बढी चाहिँ भोटरभन्दा सोटर बढी भएको मान्छे छन् क्या त्यहाँनिर जुलुस बस्नेहरू। भोटर चाहिँ होइन कि सोटरहरू बढी हुन्छ नि, हामी त्यसलाई त्यसो सोटर भन्छ क्या, त्यसले त काम छैन त्यो कानुनी लडाइँ त्यहाँ जुलुस।
तर गगन विश्वमाथिको कारबाही विशेष महाधिवेशन हलबाट खारेज, नयाँ नेतृत्व नै आधिकारिक हुने भन्ने कुरा आयो नि त डाक्टर साहब फेरि।
त्यही त, त्यो सबै बनाएर जाने हो, पानी सम्झिने पानी छम्किने हो, त्यो लागु हुँदैन। निर्वाचन आयोगमा को नियम तपाईँले पनि पढ्नु होला नि त, तपाईँहरू पत्रकार, निर्वाचन आयोगमा अहिले पार्टी दर्ता गर्ने मौसम छ छैन नि। अनि तर तिनीहरूलाई भावुक छ, बुझेको छैनन्। रमाइलो भयो, तर रमाइलो चाहिँ रमाइलो भयो, तर मैले भनेको कुरा पुग्छ कि भन्ने मलाई लागिरहेको छ क्या। मैले के भनेको थिएँ भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदाखेरि ह्यारी भण्डारी, गगन थापा, रवि अनि डाक्टर बाबुरामबाट एक ठाउँमा भएको थिए। यिनीहरू कुनै न कुनै दिन बाबुराम भट्टराई त घुसपेट गर्न थालिसके, सहयोगी भएर गइरहेछन्। यो पनि कुनै न कुनै रूपमा मित्र शक्तिको रूपमा जान्छन्। गगन थापा पनि रासोपाको मित्र शक्तिको रूपमा हुन्छन् भनेको थियो। अब यही फागुन 21 गते चुनाव हुने भयो भने यही मित्र शक्तिको रूपमा हुने भए भन्ने मैले भनेको कुरा चाहिँ ब्रह्मले पुऱ्याउँदो रहेछ भन्ने जस्तो लाग्यो क्या। अब घुमिफिरी त्यहीँ रुम्जाटार हो जाने भनेको उसले त्यही हो। नयाँ पार्टीहरूलाई ठुलो पार्टी बनाउनु पर्ने छ। काङ्ग्रेसका गगन समर्थकका भोटहरू अब हामीलाई टिकट दियो भन्ने भाग माग्ने, यतिखेर त खुसी भएको होला नि दुईवटा मान्छे, रवि, अर्को त्यो झाजी, अनि अर्को त्यो के अरे स्वर्णिम वाग्ले।
मनिष झा, रवि लामिछाने, स्वर्णिम वाग्ले।
हो, यिनीहरू खुसी भएको होला, हाम्रोमा अब आउँछन्, अब हाम्रो भोट थुप्रिने भयो, गगन थापाहरू ल्याउन पाइने भन्ने होला। चिन्ता त भएको छ अब बालेनलाई, मलाई प्रधानमन्त्री बनाउँथ्यो कतै, अब बालेनले त मलाई नदिएर गगनलाई पो बनाउने भयो, उसलाई ठुलो चिन्ता भएको होला। मैले अघि तपाईँलाई भनेको छु किनभने यो दुइटा हातमा लड्डु हुन्छ नि त, अमेरिकाको हातमा दुइटा, एउटा बालेन भयो भने प्रधानमन्त्री ठिक, गगन भयो भने ठिक भन्ने कुरा आज त प्रमाणित भयो। दुइटालाई उसले लिएर हिँडेछ भने नेपालमा जे गर्नु छ अमेरिकाले गर्छ
डाक्टर साहब, काङ्ग्रेसको संस्थापन पक्ष चाहिँ को पत्र निर्वाचन आयोगमा पुगेको छ, महामन्त्रीलाई निष्कासनको पनि जानकारी गराइएको छ निर्वाचन आयोगमा। निर्वाचन आयोगले के गर्ला अब?
होइन। अब महामन्त्री निष्कासन गएको जानकारी गराइसकेपछि महामन्त्रीको त्यो लिस्ट हुन्छ नि, लिस्ट निर्वाचन आयोग हो नि त, त्यसमा महामन्त्रीको ठाउँबाट उसको नाम हटाउन सक्छ पार्टीले कारवाही गरेपछि त। उसले त झन् आफू म महामन्त्री भनेर दाबी गर्न जाँदैनन्। त्यहाँ चाहिँ एउटा कुरा चाहिँ के हुनसक्छ भनेदेखि नि, उनीहरूले पार्टी मेरो भनेर दाबी गर्न जान्छन्, तपाईँलाई त कारवाही गरिसकेको छ भन्छन्, दुइटै पक्षलाई त्यहाँ बोलाइन्छ। तर दुइटा पक्षलाई बोलाउँदा छलफल गर्दा गर्दै 6 गते त आइसक्छ नोमिनेसन गर्ने दिन। अब विलख बन्धनमा पर्छन् कि भन्ने शङ्का त हो गगन थापाहरू, किनभने समय छोटो भएकोले।
तर गगन थापाले पत्रकार सम्मेलन गरिसकेका छन् डाक्टर साहब, भर्खरै आफू कारबाहीमा परेपछि प्रतिक्रिया दिएका छन्, यो कारबाहीले केही फरक पर्दैन भन्ने उनको प्रतिक्रियामा देखिन्छ डाक्टर साहब।
पत्र रविको मान्छेले पनि धेरै भनिरहेछन् प्रधानमन्त्री नै हुन्छ भन्थ्यो रवि, तर कानुनले दिन्छ अहिलेसम्म दिन्छ त? रविको मान्छेलाई सोध्नुहोस् त, रविका कार्यकर्ताहरूलाई प्रधानमन्त्री को भन्दा रवि नै भन्छन् उनीहरूले, रवि दाई रवि दाई भनेर कराउँथे। हिजो आज मात्रै बालेन भन्न थालेछन्।
त्यसो उनले कराउनु जायज हो, त्यो उनको माग हो, तर निर्वाचन आयोगले जबसम्म भन्दैन तबसम्म उनीलाई म पत्याउँदिनँ नि त। मैले हेरेँ त निर्वाचन आयोगको डिसिजन हो होइन र? तपाईँले हेर्नु त निर्वाचन आयोगको डिसिजन हो नि त। रविले भन्ने बित्तिकै, गगनले भन्ने बित्तिकै हुने भए त गगन उहिले प्रधानमन्त्री भइसक्थ्यो नि। संसदीय दलमा 25 भोट ल्यायो होइन गगनले, दाबी त संसदीय दलको नेतै भनेको थियो त। यसपालि त झन् के भयो भने अब नयाँ डिजाइन अमेरिकाले के गर्छ भरेसम्म थाहा हुन्छ। अब त्यसअनुसार यिनीहरू त अब आज त तपाईँले टाइम त्यस्तै उगिसक्यो नि, 8 बजे घोषणा गर्ने भनेको थियो निर्वाचन आयोगले तिनीहरूको। अब 8 बजे गर्ने भनेको के त भन्नु त, अब घोषणा गर्नु पऱ्यो, प्रमाणपत्र दिनु पऱ्यो, अन्न लिएर जानु पऱ्यो। आज त अब टाइम गइहाल्छ, राति त खुल्दैन निर्वाचन आयोग। भोलि निर्वाचन आयोगमा यिनीहरू जान्छन्, आफ्नो दाबी पेस गर्छन्। अब निर्वाचन आयोगले सम्झिने पानी छम्किने, अहिले हजुर निर्वाचन पार्टी दर्ता गर्ने त अहिले प्रावधानै छैन, पछि फागुन 21 गते पछाडि फेरि हामीले खोल्यो भने आउनु होला भनेर भनिदिन्छ कि हुलमुलले कुट्छ भनेर डरले राखेको छौँ, हामी हेर्दैछौँ, हामी कानुन हेर्दैछौँ भनेर प्रवक्ताले हामी हेर्दैछौँ, विचार गर्दैछौँ भने, किन योभन्दा अगाडि पनि 54% हालेको निवेदनमा पुऱ्याएको छ।
हो, त्यो त निर्वाचन आयोगमा संस्थापन पक्षले काङ्ग्रेसले विशेष महाधिवेशन गरेको छैन भन्ने पत्र बेहोरासहितको पत्र बुझाएको छ।
हो त, कति राम्रो भयो। त्यति भएपछि त निर्वाचन आयोगलाई पनि केही आधारहरू चाहियो नि त। भनेपछि यो विशेष महाधिवेशन पक्षधरहरूले केही डकुमेन्टहरू लिएर जानुभन्दा अगाडि त्यहाँ उनीहरू पुगिरहेका छन् भने दुइटैको त्यही त, दुइटैको हेर्दाखेरि अब कानुनविदहरूको यहाँ काम छ। अब हेर्नुहोस्, निर्वाचन आयोगले त दिँदैन, निर्वाचन आयोगले नदिएपछि उनीहरू सर्वोच्च जान्छन्, अनि त्यो विवादले गर्दाखेरि सर्वोच्चले के निर्णय गर्छ भन्ने कुरा हो। अन्तरिम आदेश नभएपछि मुद्दा चलेको चलेको हुन्छ। निर्वाचनमा धाँधली भयो भने मुद्दा हालेको महोत्तरीमा एउटा वडा अध्यक्षको धाँधली मुद्दा हाल्यो, मुद्दा गर्दा गर्दै गर्दै 4 वर्ष पछाडि फैसला भयो, धाँधली भएको रहेछ भनेर हारेकोलाई जिताइदियो। तर 4 वर्ष पछाडि, 4 वर्ष एउटाले खायो नि, 4 वर्ष हारेकोले खायो अनि 1 वर्ष चाहिँ जितेले खायो। त्यसो भने त्यो 4 वर्ष लागिदियो भने त अर्को महाधिवेशन हुने बेलामा अनि फैसला भयो भने त के गर्ने त भन्दाखेरि अब गगनलाई घुमाई फिराई घुमाएर लगेर रासोपाभित्र पसाउन खोजेको रहेछ अमेरिकाले भन्ने कुरा मलाई झट्ट दिमागमा आयो है। अब यो चाहिँ फेरि म भोलि पर्सि विश्लेषण गर्दा तपाईँलाई रेडियोमा, किनभने मैले पहिले पनि भन्थेँ घुमाएर 3 लाग्छ भनेर, आखिरमा घुमाएर लग्यो। तर अब त्यो लुडो खेल हुन्छ नि, लुडो खेल्नुमा छ नि तपाईँले लान्छ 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 माथि पुऱ्याएर स्वाट्ट फेरि साँपको मुखमा पारेर तल झारिदिन्छ नि त। अब उसलाई दुइटालाई लुडो खेलेर दुइटा लगिरहेछ गगन र बालेनलाई, दुइटा मध्ये कसलाई सर्पको मुखमा पसाएर तल झारिदिने हो त्यो त अमेरिकाको हातमा त मेरो हातमा छैन। हेरौँ फागुन 21 गतेसम्म चुनाव भयो भने दुईटा मध्ये कसलाई हराउने र कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा पनि मेरो हातमा छैन, त्यो अमेरिकाको हातमा छ, त्यतिखेर थाहा हुन्छ।
अब काङ्ग्रेस कसरी जाला डाक्टर साहब? यो जुन फुटमा गयो काङ्ग्रेस, विभाजनमा गयो, अब काङ्ग्रेसको बाँकी भाग्य भविष्य के हो?
कानुन त होइन, कानुन त जाने कुरा काङ्ग्रेसको भविष्य के छ र? काङ्ग्रेसमा त चोइटेर गएको मान्छे तपाईँले अघि भनिसक्यो नि। तपाईँ एउटा कुरा विचार गर्नु त, नेपाली काङ्ग्रेस बिपीकै राख्दा नाउँ राख्दाखेरि त भोट कति एउटा पनि जितेन होइन, नेपाली काङ्ग्रेस बिपी नै राख्दा पनि जितेन। अब नेपाली काङ्ग्रेस गगन राख्यो भने कति जित्छ त? बिपी राख्दा त जितेन, अब गगन राख्यो भने कति जित्छ? अब गगनलाई हामीले के भन्नु, म फेरि के प्रमाणित गरिदिन सक्छु भने गगन भनेको गिरिजाप्रसाद कोइरालाले दरबारबाट सञ्चालित भन्थे, अहिलेको ठिटाहरूले अमेरिकाबाट सञ्चालित भन्छन्, कतै न कतैबाट सञ्चालित त हो रहेछ नि भन्ने कुरा आउँछ नि त। अब काङ्ग्रेसकै मान्छेहरू पनि गगनको विरुद्धमा अब खोइरो खन्न लाग्छन्। मलाई त भन्थ्यो गगनको विरुद्धमा बोल्छ धेरै भन्थे होइन, तर त्यो पनि मैले प्रधानमन्त्री चाहिँ बन्न देऊ नि त भनिरहेको थिएँ मैले।
उनीहरूले काङ्ग्रेसको आधिकारिकता, चुनाव चिन्ह, पार्टीको नाम सबै कुराहरू पाउँदैनन् गगन विश्वले।
केही पाउँदैन, तर यसो गर्न पाउँछन्। नेपाली काङ्ग्रेस गगन लेख्न चाहिँ पाउँछन् पार्टीमा, त्यो नाम चाहिँ लेख्न पाउँछन्। नेपाली काङ्ग्रेस गगन अथवा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक अथवा नेपाली काङ्ग्रेस अमेरिकन भने के भन्छ नि त्यो के अरे, अब त्यो जसै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको छ, अमेरिकाको कुनै पार्टीको नाउँ ल्याएर राख्न सक्छन्, तर रुख चिन्ह उनीहरूले कुनै पनि हालतमा
रुख चिन्ह संस्थापनकै हातमा आउँछ त,
त्यो त अहिलेसम्म त्यही छ नि, हातमा आउँछ भने कि अहिले छ, जान्छ कि जाँदैन भन्नु गगनको भयो, तपाईँले त अहिले त उसैको हातमा छ नि।
तर विशेष महाधिवेशनबाट बहुमत पुऱ्याएर डाक्टर साहब नेतृत्व, नयाँ नेतृत्व छाने भने त।
तपाईँले सुन्नुहोस्, विशेष महाधिवेशनबाट 30%ले छोडेर गइसकेका छन्। चुनाव नगराउने सङ्कल्प प्रस्ताव मात्रै पास गर्ने गरी 30% आएका थिए।
30% मात्रै चुनाव गराउने गरी आएको थियो, अब अहिले 30% मात्रै बाँकी छन्। अब त्यो सिग्नेचर भेरिफाई गर्ने त्यो पछि गर्दा मुद्दाको कुरा हो, मुद्दाको नौसिङ हुन्छ होइन, पछि हेर्नुहोस्। तर अहिलेसम्म नेपाली काङ्ग्रेस भन्ने गगनलाई हामीले मान्दैनौँ, म चाहिँ मान्दिनँ। किनभनेदेखि उनीहरू कुरा मिलेको छैन। निर्वाचन आयोगले मानिदियो भने हो, तर निर्वाचन आयोगले पनि मान्दैन। त्यसपछि सर्वोच्चमा जान्छन्, सर्वोच्चले पनि मान्दैनन् भन्ने मलाई विश्वास छ। अब मान्छु भन्ने मान्छेहरूले त गफ दिनु गरम दिनुहोस् न, काम कम्तीमा उनीहरूको रोजी रोटी चलिरहेको छ, तलबी गाली गर्ने मान्छेहरू भर्ना गरेर राखेको छ
तर हामीलाई नै आधिकारिकता दिन्छ भन्ने गगन थापाको कुरा छ फेरि।
भन्छन् नि। अन्तिम समय भन्ने त्यही त हो नि। कुस्ती खेल्नेहरू दुई जित्छु भनेर गएको हुन्छन् क्या, जो कुस्ती खेल्न जान्छन् नि ती जित्छु भनेर गएका हुन्छन्, जित्छु जित्छु भनेको हुन्छन्, अन्तिममा एउटा त हार्दै हाल्छ नि होइन र। त्यो हार्ने को भनेको त क्लियर छ। गगन थापाले रुख चिन्ह चाहिँ अब माफी मागेर फिर्ता गर्यो भने के ठेकान गोरु बिहाउँछ भन्छ नि मान्छेहरूले, फिर्ता गर्यो भने फेरि ल ल उठ नि त भनेर दिन सक्छ। चुनाव सुनाव क्यान्सल गरेर हामीले फ्यु गऱ्यौँ भनेर होइन भने चाहिँ अब गगन थापा टुरो भए, टुरो भयो क्या।
भनेपछि गगन थापालाई प्रधानमन्त्री हुने रहर पनि रहेछ डाक्टर साहब। त्यसो भए प्रधानमन्त्री हुन संस्थापन पक्ष बनाउन तयार भयो भने त यो गाँठो फुक्यो।
त्यसैको लागि त गगन थापा घरबाट बुवा आमासँग आशीर्वाद लिएर श्रीमतीसँग वचन लिएर आएको छन्, अहिलेसम्म घर गएको छैनन्। एउटा न एउटा पद लिएर जाने हो कि प्रधानमन्त्रीको पद कि सभापति पद लिएर मात्रै घर फर्किने अठोट लिएर आएका छन्। चिना सिना पनि देखाइवरी आएका छन्। अनि त्यो त पाउँछन्, एउटा न एउटा दिनै पऱ्यो नि त। अब सभापतिको चाहिँ कानुनी लडाइँ लड्नुपर्छ, केही घन्टाको लागि केही हप्तालाई मात्रै हुनसक्छ सभापतिको चाहिँ, तर प्रधानमन्त्रीको त फागुन 21 गतेसम्म त ग्यारेन्टी भयो नि त। चुनाव नजित्नु के अरे चुनाव लड्नु हार्यो भने फेरि त्यो ब्लक भयो, जित्यो भने फेरि पनि संसदीय दलको नेता उठ्नलाई फेरि सक्छन्, दिन सक्छ काङ्ग्रेसले। किन एकपल्ट वचन गरिसक्यो, हामीले भन्नुपर्ने हुन्छ, तपाईँले वचन पुरा गर्नु पऱ्यो नि त भनेर फेरि गगन थापालाई दिन्छु भन्ने, अनि अहिले नदिने भन्न पाइयो नि त त्यतिखेर होइन। तर अब अहिले चाहिँ के छ भनेदेखि दुईवटा मध्ये उनको लागि चाहिँ पार्टी नफुट्न दिने भन्ने कुराको लागि चाहिँ उनले प्रधानमन्त्रीको पद पाउने गरी, प्रधानमन्त्री काङ्ग्रेसको उम्मेदवार हुने गरी प्रधानमन्त्रीको रूपमा काङ्ग्रेसको त्यसरी अगाडि बढाएर मिलाउन सके पनि हुन्छ। यो त तर शेखर कोइराला र शेरबहादुर देउवाले मानिसकेका हुन्, केन्द्रीय कमिटीले पनि मान्नु पऱ्यो नि त।
संस्थापन पक्षले के गर्ला डाक्टर साहब यो प्रस्तावलाई चाहिँ?
मान्छ जस्तो लाग्दैन मलाई, तर शेरबहादुर देउवाले मानिसके त मान्नै पऱ्यो, लाचार भएर के नगर्ने भनेर।
त्यो भन्दा फेरि काङ्ग्रेस फुट्ने सम्भावना अझ बढ्छ नि त। अब प्रधानमन्त्री नै नस्वीकार्ने।
अहिले काङ्ग्रेस फुट्ने भने कतिखेर देखिन्छ भने जुन दिन काङ्ग्रेसको निर्वाचन आयोगले त्यो पार्टीलाई स्वीकार गर्छ, तर फागुन 21 गतेसम्म त्यो पार्टीलाई स्वीकार गर्ने कुनै कानुन छैन नेपालमा अहिले। निर्वाचन आयोगले फागुन 21 गतेभित्र अर्को नयाँ पार्टीलाई दर्ता गर्ने कुनै प्रावधानै छैन अहिले। अहिले फुटाएर थन्केर बस्नु पर्यो। फागुन 21 चुनाव भइसकेपछि फेरि नयाँ परिवेश आयो भने अनि फेरि निर्वाचन आयोगले पार्टी दर्ता गर्न आह्वान गर्यो भने त्यतिखेर दर्ता गर्न जानु पर्यो। अहिले त निबन्ध दर्ता मात्रै गर्छ, पर्खर हेर भने चुप लाएर बसिदिन्छ, उपलब्धि के हुन्छ शून्य हुन्छ।
भनेपछि संस्थापन पक्षले प्रधानमन्त्री पनि दिन्न तपाईँ भन्दै हुनुहुन्छ, त्यसो भए काङ्ग्रेस के हुन्छ त डाक्टर साहब?
के हुन्छ, यिनीहरूले अधिवेशन गरे, यिनीहरू सभापति हुन्छन्, उपसभापति हुन्छन्, ऊ हुन्छन्, त्यो पनि कतिले फिर्ता लिन्छन्। लास्टमा
तर गगनलाई प्रधानमन्त्री दिन्न संस्थापन पक्षले?
अहिले चाहिँ ढाड के अरे यसो आठ भरोसा गर्नलाई बिचरा धेरै रुयो, धेरै करायो, धेरै खर्च गर्यो, लुन त भनेर दिउँ भनेर दिए पनि पछि चुनाव अन्तर्घात गरेर हराएर कृष्ण प्रसाद भट्टराई बनाउँछन् यसलाई पनि फेरि त्यो चाहिँ बनाउँछन् फेरि। अहिले दियो भने पनि किन मैले दिने त होइन, दिने मनसाय त्यहाँभित्र छैन। शेखर कोइराला र शेरबहादुर देउवाले दिउँ भनिसकेको तापनि पूर्णबहादुर खड्काहरू नदिने पक्षमा छन् त्यहाँ कमिटीमा होइन। त्यसो भइसकेपछि त्यो कमिटी, तर त्यही पनि कमिटीको पक्षले अहिले जुन त्यो मात्रै माग्ने हो भने त्यो पनि दिन्छु भनेको छन्। फेरि अरू कुरा पछि गर्दै गरौँला, प्रधानमन्त्रीलाई मात्रै हो भनेर दिन्छु भनेर पनि कमिटीले खबर पठाइसकेको छ। त्यो मान्यो भने दिए, तर मैले के देखेँ त्यो खबरभित्र पनि षड्यन्त्र छ क्या, दिने भन्ने 4 नम्बरमै हराइदिने त्यसो हुन्छ नि। अथवा सरलाई जानुहोस्, सरलाईमा तपाईँलाई जिताउँछन् भनेर भनेको छन् त्यहाँको क्रसर उद्योगको मानिसहरूले भन्ने, जान्छन् त्यहीँ हराइदिने, फेरि अनेक हुनसक्छ। त्यसैले गगन थापाको राजनीति काङ्ग्रेसभित्र सुरक्षित छैन, तर फुटेर गएर अर्को ठाउँमा गयो भने अमेरिकाले चाहिँ सुरक्षित गरिदिन्छ, फेरि ठ्याक्कै गरिदिन्छ। अमेरिकाले दुइटै हातमा लड्डु लिएको छ क्या, एउटामा बालेन एउटा गगन भनेर।
डाक्टर साहब, अब काङ्ग्रेस कसरी अगाडि बढ्ला के देख्नु भएको छ? यो जुन किचलोका बीचमा विशेष महाधिवेशन, संस्थापन पक्ष टसमस, प्रधानमन्त्रीको लागि प्रस्ताव, अब प्रस्तावलाई अस्वीकार गर्ने कुरा यहाँ भन्दै हुनुहुन्छ। अब काङ्ग्रेसको चाहिँ अब चुनावको कुरा पनि छ, कसरी जाला काङ्ग्रेस अबको दिनमा चाहिँ?
काङ्ग्रेसले अस्ति नै के गरेको थियो, गगन थापालाई सर्लाहीमा जाऊ भने टिकट दिएको थियो, म जान्न भने यहीँ बस्छु भने फेरि हतपत चेन्ज गरेर यहाँ टिकट दिएँ, थाहा छ नि तपाईँलाई। त्यस्तै काङ्ग्रेसमा कसले कसले पाउने टिकट भने सिफारिस भएर आइसकेको छ, केन्द्रीय कमिटीले त्यो अनुसार टिकट बाँड्छ। अब फागुन कति, अब 6 दिन त बाँकी छ, एक हप्ता,
हो।
माघ 6 गते गर्दा माघ 4 गतेसम्म छ टिकट दिइसक्नु जानुपर्छ। अब 3-4 दिन बाँकी, 4 दिन 5 दिन पनि बाँकी छैन। 5 दिनभित्रमा कानुनी प्रक्रिया त अगाडि बढ्न सक्दैन नि त। त्यसो भए त्यही काङ्ग्रेस नाकाको चालले भन्छ क्या यसलाई, बाध्यता भएर बाध्यता बस त्यही काङ्ग्रेसको रुखछाप लिने रहर छ भने काङ्ग्रेसको अहिलेको केन्द्रीय कमिटी जसलाई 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 टिकट दिन्छ, तर टिकट दिँदा चाहिँ फेरि उदार हुनुपर्छ है। यिनीहरूले भिन्दै पार्टी खोलेको भए पनि हाम्रै हुन् सन्तान भनेर, हाम्रै पार्टीको ग्रुप हो भनेर गगन थापाले कसलाई कसलाई भन्छ उसलाई दिने होइन, त्यो आएको सिफारिसहरूमध्येमा विश्वप्रकाशले कसलाई भन्छन् उसलाई दिने, शेखर कोइरालाले कसलाई भन्छन् उसलाई दिने, शेरबहादुर देउवाले कसलाई मिलाई एउटा भाग मिलाएर खसीको मासुको भाग लगाए जस्तै भाग मिलाएर टिकट बाँडिदियो भने अनि सबैलाई के हुन्छ भने आफू आफू चुनावमा जान्छन्। यो अहिले 3-4 दिन चिच्याएको कुरा, हल्ला गरेको कुरा अथवा नयाँ ल्याएको कुरा, धेरै कुरा त राम्रो पनि ल्याएको छ नि त। फेरि एकपटक मात्रै राष्ट्रपति, दुईपटक मात्रै प्रधानमन्त्री, तीनपटक मात्रै मन्त्री, चारपटक मात्रै सांसद, यस्तो राम्रो कुराहरू छ नि त।
हो।
अब त्यसलाई चाहिँ अनुसरण गरेर जानुपर्छ। तर के शेरबहादुर देउवाले यसलाई मान्लान्?
त्यही कुरा हो डाक्टर साहब मूल प्रश्न।
होइन, यसो हो क्या, त्यो अहिले त्यहाँनिर भावना बगेर थप्डी बजाइदिएर हुँदैन नि त। नियमित महाधिवेशनमा यसलाई लान्छन् अनुमोदन गर्न, फेरि विशेष महाधिवेशन उठेको कुराहरू नियमित महाधिवेशनले फेरि पारित गर्नु पऱ्यो नि त। त्यहाँ पारित गर्नुपर्छ, तर राम्रो कुरा छ नि त कुरा चाहिँ। तर काङ्ग्रेसको के भरोसा छ र? जता मलको उतै ढल्को हुने मान्छे धेरै छन्। तपाईँले यसो विचार गर्नुभयो भने अहिले फेरि त्यो निर्वाचनको जुन उम्मेदवार दियो नि, निर्वाचनमा नजाने गरी 50% त्यहाँनिर उपस्थिति भएको थियो। सुनिल शर्मा, चन्द्र भण्डारी, विनोद चौधरी, हो त्यही त, उनीहरू चाहिँ चुनाव चाहिँ गर्नु हुँदैन, फुट्नु हुँदैन भन्ने सङ्कल्प प्रस्ताव मात्रै पारित गर्न गएका, तर गगनले तिनीहरूलाई लटपटायो, बेकुफ बनायो।
हो, चन्द्र भण्डारी, सुनिल शर्मा, डाक्टर शेखर कोइरालाको भूमिका के हो डाक्टर साहब यो चाहिँ?
त्यसको चाहिँ परिणाम त गगनले भोग्नै पर्छ।
गगनले झुकाएको कि गगनलाई चाहिँ सुनिल शर्मा, चन्द्र भण्डारीले झुकाएका डाक्टर साहब?
होइन, गगन किन उनले सङ्कल्प प्रस्ताव, म पार्टी फुट्न आँटेर म विष पिउँछु भन्थे होइन गगनले, खै विष पियो त, नोमिनेसन गरे त। तर सुनिल शर्माहरूले त नोमिनेसन गरेन नि त, चन्द्र भण्डारीले त
डाक्टर शेखर कोइराला त विष पिए पनि काङ्ग्रेसलाई फुट्न दिन्न भन्नुभएको छ नि फेरि।
त्यही त, त्यो भन्यो नि, त्यो डाक्टर शेखर कोइरालाले चाहिँ भनेको कुरा पुरा गर्न लागिरहेको छन् अहिलेसम्म। तर गगन थापा त लागेन, विश्वप्रकाश त लागेनन्, दुईजनाले नोमिनेसन गरे। अब नोमिनेसन गर्ने पनि भनेको, नोमिनेसन गर्नु भने पार्टी नयाँ गठन गर्नु होइन र? अनि त्यसपछि तपाईँ कसलाई विश्वास गर्नुहुन्छ त? अनि त्यति भावना बगेर गगनको विश्वास गरेर भएन नि जनताले पनि। पार्टी हो क्या, पार्टीमा सङ्गठनमा हिँड्नुपर्छ, एकल काटे भएर हिँड्न पाइँदैन।
काङ्ग्रेस फुट्यो भने चाहिँ के हुन्छ डाक्टर साहब अवस्था चाहिँ?
केही पनि हुँदैन 21 गतेसम्म त पार्टी दर्ता हुँदैन उसको, अनि फुटेको देखिँदै देख्दैन। काङ्ग्रेस फुट्नु भनेको त तपाईँले नेपाली काङ्ग्रेसको दुईवटा ग्रुप भएर अदालतमा मुद्दा जान्छ, एउटाले जित्छ अर्कोले हार्छ। जबसम्म गगन थापाले अर्को चुनाव चिन्ह लिएको भनेर आउँदैन तबसम्म त उनी त काङ्ग्रेसै भइरहन्छ। काङ्ग्रेस बिपी भने फुटेको छ त, के चाहिँ गर्यो छ त भनौँ न, काङ्ग्रेस बिपी भने फुटेको छैन त, काङ्ग्रेस धेरै ठाउँ फुटिसकेको छ।
हो
त्यसले काङ्ग्रेस मोहन ठाकुर पनि काङ्ग्रेस थियो त, फुटेर गए, याद छ नि तपाईँलाई।
हो।
त्यसो भए एउटा बिपी कोइराला र मातृका कोइराला हुँदा त फुटेको थियो, अब अहिले त फुट्नु नफुट्ने, यसलाई हामी चोइटिएर गएको भन्नुपर्छ, यसलाई चाहिँ फुटेको भन्नु मिल्दैन। किनभनेदेखि तपाईँ अहिले बन्द सत्रमा अब हेर्नुहोस्, हिजो अस्तिको बन्द सत्र र आजको बन्द सत्र हेर्नुहोस्, 30%भन्दा बढी मान्छे नै छैन अहिले त्यहाँ। आज भोटिङ हुने भयो भने कुनै पदमा भोटिङ त हुँदैन, सबै निर्विरोध गर्न खोज्दैछन्। भोटिङ हुने भयो भने 30%भन्दा बढीले भोट हाल्दैनन्। अनि त्यो 30% भनेको के हो त, त्यो पनि बुझ्नु पऱ्यो नि त।
तर भर्खरै प्राप्त समाचार अनुसार डाक्टर साहब, काङ्ग्रेस विशेष महाधिवेशनको निर्वाचन कार्यतालिका सार्वजनिक, मतदान राति 8 बजेपछि सुरु।
त्यही भने त मैले भनेको त मतदान राति 8 बजे भनेपछि निर्वाचन आयोगले कतिपल्टसम्म चुनाव के अरे ऊ सार्न मिल्छ भन्नु त, भरोसा भयो त मान्छे हिँडिसक्यो कति, त्यही भएर 30% मात्रै भोट गिर्छ भनेको होइन। त्यसो भएपछि अब 8 बजे गर्ने भनेपछि फेरि अस्ति चाहिँ 8 बजे गर्ने भनेर राति गर्न अलि अप्ठ्यारो हुन्छ नगरे होइन त।
संशोधित निर्वाचन तालिका भनिएको छ यसलाई चाहिँ।
सबभन्दा तपाईँलाई बताइदिउँ, त्यो म वकिल हो भने नि त्यहाँनिर तिमीले के भन्छौ, चुनाव गराउने कुन प्रणाली, मतपत्र छाप्यौ, मतपत्र नछापिकन कसरी हुन्छ चुनाव? 8 बजेदेखि मेसिनले गर्ने भन्छन्, मेसिन ल्यायो त्यहाँ ल्याएको फिल्डमा ल्याएकै छैन। अनि कसरी हुन्छ अरू त? अस्ति एमालेको मेसिन ल्याउने भनेर कति दिन लाग्यो त्यो गर्दाखेरि
बार्गेनिङको डाक्टर साहब यो
मात्रै हो, घुर्की देखाएको, सबै घुर्की देखाएको। म पनि मतदान अधिकृत भएको छु क्या, चुनाव गराएको छु, चुनावको लागि कति तयारी हुन्छ मलाई थाहा छ। यो निर्वाचन अधिकृत कस्तो खालको निर्वाचन अधिकृत रहेछ भने मैले अनुहार त चिन्दिनँ म होइन। 3-4 पटक त नोमिनेसनको टाइम चेन्ज गरेँ, गगनले निवेदन हाल्ने बित्तिकै अनि बल्ल क्लोज गरिदिएँ। फेरि अहिले फेरि के अरे मतदानको सारेको सारे छन्, त्यसो गर्नु पाइँदैन नि त।
संशोधित निर्वाचन तालिका भन्ने छ यसलाई।
त्यही त, त्यो त अब त्यसो गर्नु मतलब के हो त भन्दाखेरि घुर्की देखाएको, गरिदिउँ गरिदिउँ भन्ने मात्रै हो क्या, त्यो गरिदिउँ
यताबाट संस्थापनबाट केही आउँछ कि प्रधानमन्त्रीको लागि तयार भयो भने त कुरा सकियो डाक्टर साहब। त्यसो भए
सक्यो। त्यही भयो, त्यही त देखिन्छ त। त्यसरी भएपछि यो सबै नाङ्लो ठट्टाएर हात्ती तर्साउने काम गर्दैछन् गगन थापाले।
डाक्टर साहब अब काङ्ग्रेसको हेरौँ के आउँछ बेलुकासम्म। अर्को कुरा भनेको राष्ट्रिय मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष सुमन सामी सहितका नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएको छ। त्यसो त नेपाली कम्युनिस्ट पार्टीले हिजो 2499 जना केन्द्रीय सदस्यलाई, जम्बो सदस्यलाई शपथ पनि खुवाएको छ। कसरी हेर्नु भएको छ यो नेपाली कम्युनिस्ट पार्टीलाई?
2499 थियो, अब 99 भन्दा यो 2500 पुग्यो त अब यति लागेपछि एकजना थपेपछि त यसलाई पनि केन्द्रीय सदस्य बनाउनै पऱ्यो होइन। 2500 पुग्यो भने हाराहारीमा आज हेर्ने भन्दाखेरि अब त्यसो भएपछि जम्मा सिट छ 275 होइन, 275 सिट हो नि त। अब 275 भने केन्द्रीय सदस्य पनि चुनावमा नउठ्न पाउने भयो क्या होइन। ठिकै छ, त्यो उनीहरूले विशाल हृदयमा, तर के यसले के हो, राजनीतिक पार्टी भनेको भाँडाकुटीको खेल जस्तो बनाइसके क्या, भाँडाकुटी खेल्ने खेल जस्तो बनाइसके। के थिए प्रचण्ड, के भए, जता पनि सोहोरी हिँडेछन्, पत्कर ऊ सोहोरी हिँड्छ नि मान्छेहरूले, त्यो कबाडीहरूले बोकी हिँड्छन् क्या त्यहाँ। हाम्रो गाउँतिर के हुन्छ भनेदेखि तराईतिर त्यो जङ्गल दाउरा त हुँदैन, अनि त्यो रुखबाट झरेका पत्कर पनि बोरा बोकेर त्यो सोहोर्दै सोहोर्दै दाउरा बाल लान्छन् क्या। त्यसरी पत्करहरू बटुल्दै हिँड्ने मान्छेको सङ्गठन दर हुँदैन। तर जुन व्यक्ति आउनु, तपाईँले नाउँ लिनु पनि अघि, उहाँ चाहिँ हो, उहाँ अलिकति राम्रो मान्छे हो क्या व्यक्तिगत रूपमा।
सुमन सायमी
उहाँले एउटा एक थान टिकट पाउनुहुन्छ, उहाँले चुनाव जित्नुहुन्छ होइन, त्यो चाहिँ राम्रो हो, जित्नुहुन्छ, उहाँ जित्ने खालको मान्छे हो।
चुनाव जित्नुहुन्छ सुमन सायमीले?
कुनै एउटा पार्टीले सङ्गठनले सपोर्ट गर्यो भने जित्नुहुन्छ क्या, त्योबाट उहाँको जित्ने सम्भावना प्रबल छ।
हजुर। अब राजसभा सभापति रवि लामिछानेको कुरा गरौँ। रवि लामिछानेले आफू विरुद्ध दायर भएका मध्ये केही मुद्दा फिर्ताका लागि प्रयास गरिदिन महाधिवक्ता कार्यालयमा निवेदन दिनुभएको छ। डाक्टर साहब, मुद्दा फिर्ता गरिदिन माग गर्दै उहाँको यो निवेदन जुन परेको छ हाल्नु भएको छ, यसलाई कसरी हेर्ने?
उहाँले निवेदन त हाल्नुभयो हाल्नुभयो, त्यो निवेदनको विरुद्धमा अख्तियारले फेरि अर्कोले निवेदन हालिसकेको छ, त्यसलाई ऊ नगर्नु भनेर है। त्यसो भएपछि त्यहाँनिर त तपाईँले हेर्नुभयो भने आजको जनआस्था पनि होला, अरू ठाउँ पनि होला। मैले त एक हप्तादेखि उठाइरहेको छु, यसरी निवेदन हालेका छन्, खबरदार भनेर हाल्दैछन्, यो गर्दैछन्, मिलाउँदैछन्, तान्दैछन्। अब तिनको मुद्दा सबै फिर्ता हुने हो भने प्रधानमन्त्री मै हुन्छु भन्ने भएर लाउँदैन रवि, त्यो भएर के अरे बालेन चाहिँ भित्ते प्रधानमन्त्री हुन्छ।
बालेन हेरेको हेरै हो त डाक्टर साहब?
मैले भित्ते प्रधानमन्त्री सुरु दिनदेखि भने होइन त, सबै विश्लेषण गरेर भनिदिएको। अनि भित्ते प्रधानमन्त्रीमा दर्ज गरिदिने सबभन्दा पहिलो व्यक्ति नै मै हो। तर म बालेनको फ्यान पनि हो फेरि, तर बालेन मलाई मनपर्छ। बालेनले सिंहदरबार जलाइदिन्छु भन्दा पनि यो साहित्यिक आन्दोलन गरेको त्यति मान्छेले चिच्याउनु पर्दैन भनिदिएको थिएँ मैले, तपाईँहरूसँग भनेको थिएँ। यो साहित्यिक आन्दोलनहरूको आन्दोलनको धेरै प्रकार हुन्छ, लेखेर गर्ने आन्दोलन साहित्यिक आन्दोलन हो नि त। उसले गएर मुस्लो बोकेर गएको छैनन्, लेखेका हुन् फेसबुकमा, त्यो त साहित्यिक आन्दोलन हो भनिदिएको थिएँ मैले त्यतिखेर। हेर्नुहोस्, तर जुन किसिमले अलिकति अहम भयो क्या उनमा, त्यो अहम चाहिँ त्यो अहमले चाहिँ काम छैन।
बालेन शाहमा त्यो अहम भनेको झापा 5मा एमाले अध्यक्षसँग प्रतिस्पर्धा गर्ने कुरा हो कि के हो डाक्टर साहब?
होइन, त्यो त अमेरिकाले अथवा भारतको एउटा ग्रुपले कसैले हराउन सक्दैन केपी ओलीलाई, कम्ती यसैलाई भिडाइदिनु बा जनताहरू बेको छन्, भोट हालिदिइहाल्छन् कि यसलाई, अनि त्यसलाई केपी ओलीलाई तल आउनु पाइन्छ भनेर उसलाई पठाउनु खोजेको हो भने अमेरिका र भारतको एउटा ग्रुपको टुल्स बन्न खोजेको हुन्। अथवा रविले पनि यसलाई त्यहाँ पठाइदियो, हार्यो भने ढुक्क हुन्छ, मलाई प्रधानमन्त्री हुन पाइन्छ भन्ने सोचेको पनि हुनसक्छ, जे पनि हुनसक्छ।
रवि लामिछानेको चाहिँ दाउ के हो डाक्टर साहब? उहाँ अब मुद्दा फिर्ता गरिदिन निवेदन लिएर जानुभएको छ महाधिवक्ता कार्यालयमा।
जसले पनि आफू बच्न खोजिहाल्छ नि त, होइन, जसले पनि आफू बच्न खोज्छ नि त, बच्न खोज्नु राम्रो हो त्यो उसको। तर यस्तो छ, एउटा मान्छे तिन दुईवटा मुद्दा लगाउनु पनि मिल्दैन वास्तवमा, होइन। उनको त्यो मुद्दा जुन छ नि, सम्पत्ति शुद्धिकरणको मुद्दा, अर्को मुद्दा, त्यो चाहिँ अलिकति धेरै धेरै मुद्दा के अरे उसलाई लगाइदियो क्या। त्यो एउटा मात्रै मुद्दा रहिरह्यो भने त्यो जुन छ नि सहकारीको ठगी गरेको त्यो मुद्दामा उनले डिफेन्स गर्नु ठिकै हो, तर अरू मुद्दा चाहिँ उनको राजनीतिकलाई चौपट गर्न बनाइएको हो कि जस्तो लाग्यो मलाई क्या। त्यो पनि हुन्छ नि त कहिलेकाहीँ। त्यस्तो सम्पत्ति शुद्धिकरण त्यो 10-12 करोड कति कुरा छ, त्यस्तो पैसा त कति छ कति अहिले खोइ सम्पत्ति शुद्धिकरण लागिरहेछ, कतिको क्यास भइरहेछ, कति के भइरहेछ। सम्पत्ति शुद्धिकरणको मुद्दा लागेर अहिलेसम्म कतिजनाको राजनीति चौपट भयो नि त? एउटा पनि देखाउनु त कसैको राजनीति चौपट भएछ? त्यो कुनै इखले साधेको मान्छे मात्रै भएछ।
मुद्दा फिर्ता भयो भने बालेन शाहलाई पछाडि पार्दै रवि लामिछाने नै प्रधानमन्त्री बन्छन् त डाक्टर साहब? त्यसो भए
मुद्दा फिर्ता हुने सुइँको पाउने बित्तिकै बालेन शाहले घन्टी छाबाट चुनाव पनि नउठ्ने बेर लाउँदैनन्, फेरि लौरोतिर जाने बेर लाउँदैन, त्यो पनि हुन्छ, जे पनि हुन्छ क्या।
ए रविको मुद्दा छ भनेर बालेन शाह प्रधानमन्त्री बन्न तयार भएका हुन्?
त्यही जसले उसलाई जुन डिजाइनले उसलाई बालेन शाह आफू प्रधानमन्त्री भन्ने तयार भएकै होइन। बालेन शाहलाई मेयर बनाउनु पनि अरू कुनै शक्ति हो, यो आन्दोलनमा बालेन शाहलाई उकास्ने पनि अरू कुनै शक्ति थियो र उनलाई प्रधानमन्त्री बनाउनु पनि अरू कुनै वैदेशिक शक्ति हो। त्यही शक्तिले रवि मुद्दामा छन्, तिमी नै हुन्छ प्रधानमन्त्री जाऊ भनेर पठाएको त, नत्र ऊ त कार्यकारी प्रधानमन्त्रीलाई भनेर चुप्लाएर बसे होइन र। त्यो उसको आफ्नै विचारले गरेकै होइन यो। उनी अहिले पनि कहाँ जाउँ कहाँ जाउँ भइरह होला विचारलाई, झापा जाउँ कि नजाउँ, उता जाउँ कि नजाउँ भन्ने कुरा होला। अझ जुन शक्तिले उनलाई झापा जा भनिरहेको छ त्यही शक्तिले फेरि केपी ओलीसँग बार्गेनिङ गरेर उसलाई झापा नजाने स्थिति पनि बनाइदिन सक्छ क्या। यो त रात रह्यो अग्राख पलायो, नेपालको त भरोसै गर्नु हुँदैन।
तर डाक्टर साहब, माघ 4 गते काठमाडौँ मेयरबाट बालेन शाहले राजीनामा दिने र 5 गते नै झापा जाने र अहिले झापामा चाहिँ रासोपाका नेताहरूसँग उहाँ छलफलमा हुनुहुन्छ। अब चुनावमा एमाले अध्यक्षसँग लड्ने उहाँको लगभग मुठभेड गर्ने मुड भइसकेको छ र झापामा सम्पर्क कार्यालय पनि खोल्दै हुनुहुन्छ र झापा गइसकेपछि जानकी मन्दिरमा पूजा अर्चना गरेर अब चाहिँ बृहत रूपमा झापामा बालेन शाह परिचालन गरेर आफ्ना चाहिँ कार्यकर्ताहरू अथवा समर्थकहरू त्यो मुडमा बालेन शाह हुनुहुन्छ। के होला एमाले अध्यक्ष र बालेन शाहको यो लडाइँ, चुनावी लडाइँ
तपाईँले सुन्नुहोस्, यस्तो यस्तो क्या, चार गते राजीनामा दिइसकेपछि जाने भनेको जनकपुर हो, झापा होइन।
हो?
जानकी मन्दिर त जनकपुरमा छ होइन। 5 गते माघ 5 गते चाहिँ म मधेस आन्दोलनको पिक आवरको दिन हो क्या। त्यो माघ 5 गतेको घटनामा लाहानमा रमेश महतोको हत्या भएपछि, माओवादीले हत्या गरेपछि उग्र रूप लिएको थियो। अनि माघ 5 गतेलाई उत्सवको रूपमा मनाउँछन् क्या, विजय उत्सवको रूपमा मनाउँछन्। कसले भन्दाखेरि मधेसवादी दलहरूले, मधेस केन्द्रित दलहरूले। त्यही बेलामा अब म मधेसको मसिया हुँ, म मधेस पहिचान भएको मलाई भोट दिनुहोस् भनेर त्यो माहौललाई क्यास गर्न ठ्याक्कै 5 गतेकै अवसर पारेर जान लागेका छन् होइन। तर अब मैले के देखेको छु भनेदेखि त्यो दिन त मधेसभरि उत्सवै उत्सव हुन्छ क्या। अब उसको उत्सवमा पनि मान्छे आउँछन्, अब कसकोमा बढी आउँछन् भन्ने हेर्नुपर्छ हामीले त्यहाँनिर। अब अरू ठाउँमा उपेन्द्र यादवले पनि गरे हुन्छन्, सिके राउतले पनि गरे हुन्छन्, राजेन्द्र महतोले पनि गरे हुन्छन् होइन, त्यहाँ मुख्यमन्त्री कार्यालयले गरे हुन्छ कार्यक्रमहरू होइन। अब उसको कार्यक्रममा कति के हुन्छ थाहा छैन मलाई, तर प्रयास गर्नु त राम्रो हो नि। आखिर महोत्तरी उनको पुर्खा होइन, राम्रो जान्छन्, जानु पनि पर्छ, लड्नु पनि पर्छ।
हो।
त तपाईँलाई पनि मैले हिजो अस्ति भनेको थिएँ, लड्छन्, भिड्छन्, तर जित्न चाहिँ जित्दैनन् भनिदिइहालेँ नि मैले।
डाक्टर साहब, के कारणले भन्दै हुन्छ बालेन शाह जित्दैनन्? अरू विश्लेषकले पनि मसँग बालेन शाहलाई गाह्रो छ, गल्ती गरे भनेको म सुन्छु। झापा 5मा एमाले अध्यक्षसँग प्रतिस्पर्धा गरेर बालेन शाहले जित्दैनन् चुनाव?
11,000 भोट आएको थियो योभन्दा अगाडि घन्टीको 25 उठ्नेको, उनको 52-53 हजार भोट आएको छ होइन, 52-53 हजार भोट आएको छ नि त उनको त।
हो।
त्यसो भए त्यति कति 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 बढी भन्नुहोस् तपाईँले हेर्नुभयो भने। अनि बालेन थाहा छ तपाईँलाई रासोपाको भोट कति आउँछ? पहिले पहिले हिन्दूवादीले पनि भोट हाल्थे, राजावादीले पनि भोट हाल्थे, सहकारीवालाले पनि भोट हाल्थे। अब सहकारीले पनि भोट हाल्दैन, लखेट्छन्। हिन्दूवादी र राजावादीले पनि हाल्दैन, किनभने स्वर्णिम वाग्लेले हाम्रो राजावादीहरू हाम्रो पार्टीमा अटाउँदैन, हिन्दू धर्म मान्ने हाम्रो पार्टीमा नआए हुन्छ भनेर भनिसकेका छन्। अनि त्यो तिनटैले भोट नदिएपछि के हुन्छ? उनीहरू हरिकङ्गाल हुन्छन् उनीहरू त। त्यसैले अब रासोपाको तपाईँको सेयर बजार मार्केट गइसक्यो, यिनीहरू नक्कली हुन्, फ्रड स्वभावका रहेछन्। अमेरिकामा पनि यस्तो गरेका रहेछन्, दुईवटा नागरिकता दुईवटा पासपोर्ट अनि कतिवटा श्रीमती भनेर लिस्टै बनाइरहेको छन् मान्छेले, फेसबुकमा हेरेको मैले। अनि त्यसपछि जनताले त नेपाली जनताहरू अथवा तपाईँले हेर्नुभयो भने झापामा चाहिँ त्यो एरियामा अलिक उत्तरीपट्टि एरियामा त कम्युनिस्टहरूको जग छ क्या त्यहाँ, कम्युनिस्टहरूको कालो कम्युनिस्टहरू छन् क्या त्यहाँ धेरै। अनि कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन्। भ्रष्टाचारको मामलामा कमजोर होलान् रे केपी ओली, तर राष्ट्रियताको मामलामा त केपी ओलीले त रामको जन्मभूमि नेपालमै भनिदिए, लिपुलेक लिम्पियाधुरा हाम्रो भनेर नक्सै जारी गरिदिए होइन। हामी भाइ के अरे भाइ होइन भारतको, भारतभन्दा हामी जेठो हौँ भनेर भनिदिए, भनेको छ नि त होइन, भारतमा जेठो भनिदिएका छन्। अमेरिकासँग पाखाजोरी खोजे, सबैसँग गइसकेपछि के हो त भने राष्ट्रवादी मान्छे चाहिँ यही रहेछ, कि त हर्क साम्पाङ कि त केपी ओली राष्ट्रवादी भनेर। राष्ट्रवादी मान्छेहरूले बालेनलाई अमेरिकाको डिजाइनमा हिँडेको भनेर थाहा पाइसकेपछि कसरी भोट हाल्छन् त्यहाँ? हाल्दै हाल्दैन भोट।
त्यो सम्भावना धेरै कम छ बालेन शाहले।
सम्भावनै छैन, धेरै कम होइन कि सम्भावनै छैन नि। बालेन शाह त्यही भएर त मैले भने त्यो कस्तो जहाँ पनि भावना कुदेर हिँड्छ, भावनाले कहीँ भोट कुदेर कहीँ भोट दिन्छ, त्यसैले भित्तै प्रधानमन्त्री मात्रै हो।
डाक्टर साहब, अहिले एउटा समाचार आयो भर्खरै मात्र, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पार्टीबाट निष्कासित भएको र विशेष महाधिवेशन पक्षधरलाई पार्टीमा फर्किन निर्देशन दिएको विषय आयो संस्थापन पक्षबाट। के हुन्छ अब? काङ्ग्रेसमा फुट, दुई महामन्त्री 5 वर्ष।
तपाईँले हेर्नुभयो भने झापामा चाहिँ त्यो एरियामा अलिक उत्तरीपट्टि एरियामा त कम्युनिस्टहरूको जग छ क्या त्यहाँ, कम्युनिस्टहरूको कालो कम्युनिस्टहरू छन् क्या त्यहाँ धेरै। अनि कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन्। भ्रष्टाचारको मामलामा कमजोर होलान् रे केपी ओली, तर राष्ट्रियताको मामलामा त केपी ओलीले त रामको जन्मभूमि नेपालमै भनिदिए, लिपुलेक लिम्पियाधुरा हाम्रो भनेर नक्सै जारी गरिदिए होइन। हामी भाइ के अरे भाइ होइन भारतको, भारतभन्दा हामी जेठो हौँ भनेर भनिदिए, भनेको छ नि त होइन, भारतमा जेठो भनिदिएका छन्। अमेरिकासँग पाखाजोरी खोजे, सबैसँग गइसकेपछि के हो त भने राष्ट्रवादी मान्छे चाहिँ यही रहेछ, कि त हर्क साम्पाङ कि त केपी ओली राष्ट्रवादी भनेर। राष्ट्रवादी मान्छेहरूले बालेनलाई अमेरिकाको डिजाइनमा हिँडेको भनेर थाहा पाइसकेपछि कसरी भोट हाल्छन् त्यहाँ? हाल्दै हाल्दैन भोट।
त्यो सम्भावना धेरै कम छ बालेन शाहले।
सम्भावनै छैन, धेरै कम होइन कि सम्भावनै छैन नि। बालेन शाह त्यही भएर त मैले भने त्यो कस्तो जहाँ पनि भावना कुदेर हिँड्छ, भावनाले कहीँ भोट कुदेर कहीँ भोट दिन्छ, त्यसैले भित्तै प्रधानमन्त्री मात्रै हो।
डाक्टर साहब, अहिले एउटा समाचार आयो भर्खरै मात्र, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पार्टीबाट निष्कासित भएको र विशेष महाधिवेशन पक्षधरलाई पार्टीमा फर्किन निर्देशन दिएको विषय आयो संस्थापन पक्षबाट। के हुन्छ अब? काङ्ग्रेसमा फुट, दुई महामन्त्री 5 वर्ष कुरा आयो।
ठिकै हो त, निकाल्छन् भनेको हामीले होइन। अब निकाले भनेपछि प्रधानमन्त्री पनि हुन नदिने भए होइन। अब त्यसो भएपछि के भयो, अब उनीहरू कानुन लडाइँमा जान्छन्, निर्वाचन आयोगमा कमिटी लिएर जालन्, अब 8 बजे भोटिङ गर्ने निर्विरोध सबै घोषणा गर्छ उसले, अब उनीहरूले अर्को पार्टी खोल्छन्। अब
तर काङ्ग्रेस त फुट्यो डाक्टर साहब।
मैले भन्छु कलश छाप छुटेको छ, छोडेका छन् देउबाले, त्यही लिएर गयो हुन्छ अब भन्ने त हो नि मैले त। पहिले कलश छाप थियो नि उसको नेपाली काङ्ग्रेस प्रजातन्त्रीको, त्यस्तै कुनै छाप बाँकी दिन्छ निर्वाचन आयोगले चुनाव सकेपछि पछि के अब तपाईँहरू के गर्नु, गगनजीलाई एउटा अनुरोध छ, अब वैशाखमा चुनाव गर्नुपर्छ भनेर आन्दोलन गर्नुहोस्, फागुनको चुनाव सार्न लगाउनुहोस्, अनि फेरि पार्टीहरूलाई पनि दर्ता गर्ने अवसर फेरि निकाल्नुहोस् छुटफुटहरूलाई भनेर। हाम्रो क्याम्पसमा निकाल्छन् जहाँ एडमिसन गर्ने छुटफुट भनेर, त्यो छुटफुट भनेर निकाल्न लाउनुहोस्, भइहाल्यो। नेपाल कानुन चाहिँ पनि जसलाई अलि आन्दोलन गरिदिनुहोस्, तोडफोड गरिदिनुहोस्। यसो
डाक्टर साहब, हामी अन्तर्वार्ता लिँदा लिँदै काङ्ग्रेस त फुट्यो नि त। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई कारबाही गरेको छ र अब काङ्ग्रेस फुटको सङ्घारमा गयो डाक्टर साहब।
कसरी फुट्यो? त्यो नोमिनेसन गर्नेहरूलाई कारवाही गरे हो, प्रदीप पौडेललाई पनि गरे होला, त्यहाँ जो जो छन् त्यहाँ नाउन आएको होला होइन, त्यहाँ नोमिनेसन गर्ने पदाधिकारीहरूमा अथवा अरूलाई के भने त्यो
तीनजनालाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको अब यो सानेपाको बसेको केन्द्रीय कमिटीको बैठकबाट एक नेताले बताए डाक्टर साहब।
हो गजब भयो त्यसो भए होइन, ठिक छ निकाल्नु, किनभने उनीहरूले आफ्नो पार्टी खोल्यो। मैले अमेरिकाको डिजाइन सक्सेस भयो भन्नु पऱ्यो यसलाई। मैले पार्टी फुटाउनुपर्छ भन्ने सिक्स जुन डिजाइनमा गएको थियो, अमेरिकाको के अरे दुनुको नुनको सोझो गरे हाम्रो गगन थापाले, अमेरिका सक्सेस भयो। अब काङ्ग्रेस कमजोर भएपछि काङ्ग्रेसको भोटहरू लगेर रासोपामा हाल्न लगाउने, रासोपालाई ठुलो पार्टी बनाउने, नयाँ नयाँ पार्टीलाई ठुलो पार्टी बनाउने रणनीतिमा गएको अमेरिका सक्सेस भयो भनेपछि अब के हुन्छ भनेदेखि देउबाहरू अथवा संस्थापन पक्षहरू एमालेसँग सहकार्य गरेर जान्छन्। अनि त्यस पछाडि कि देउबा कि शेखर कोइराला कि केपी ओली मध्ये एउटा प्रधानमन्त्री हुन्छन्। अब त चुनाव भयो भने है
भनेपछि संस्थापन पक्षले एमालेसँग तालमेल गर्छ,
गर्छ। अब त्यो त देखिसक्यो, यिनीहरूले राखेको प्रस्ताव थियो, उनीहरू त पहिलेदेखि गर्न। यो फुटेर यिनीहरूले नयाँ पार्टी खोलेपछि संस्थापन पक्षले एमालेसँग तालमेल गर्छ र
गगन विश्वले राजसभासँग तालमेल गर्छन्।
उनीहरूले राष्ट्रपति गर्ने त्यो उनीहरूलाई गर्न, उसले गर्न नगरे नि अमेरिकाले गर्न लाउँछ नि त, गर्न लाउने त अमेरिकाले हो नि त अनिखेर। अब तपाईँलाई लास्टमा मैले अस्ति नै भनेको थिएँ
डाक्टर साहब के भन्नुहुन्छ त? काङ्ग्रेस अन्तत फुट्यो नि त। हामी बहस गर्दा गर्दै काङ्ग्रेस फुट्दैन, रातको 8 बजीसम्म केही खिचडी पाक्ला भन्दा भन्दै अन्तत काङ्ग्रेस फुट्यो। भ्रिकुटी मण्डपमा अलग्गै नेतृत्व चयनको लागि तयारी भयो, सानेपाले कारवाही गर्यो।
हो, कारवाही गरिसकेपछि तपाईँलाई बताइदिन्छु नि, कारवाही गर्यो। हामी सबैले अहिले 8 बजेसम्म त घोषणा गर्ने मतदान भनेछ, सबैले नोमिनेसन फिर्ता लिइदियो भने नोमिनेसन फिर्ता लिएको थाहा पाइएकोले फेरि भोलि बैठक बसेर फेरि कारवाही पनि फिर्ता गरिदिने, यो त के पनि जे पनि हुन्छ क्या हेऱ्यो भने।
हो।
त्यसले गर्दाखेरि अहिले हामी के बुझ्यौँ भनेदेखि जबसम्म यिनीहरू गगन थापाले म सभापति भनेर दाबी गर्दै निर्वाचन आयोगमा जाँदैन तबसम्म यिनीहरूको पार्टी गठन भनेको भाँडाकुटी खेले जस्तै हो। जबसम्म निर्वाचन आयोगमा मैले पार्टी दर्ता पार्टी मेरो हो भन्दै जाँदैनन् तबसम्म पार्टी फुटो भन्न मिल्दै मिल्दैन।
अहिलेसम्म घुर्काइको विषय मात्र चलिराखेको छ, आधिकारिकता पाएको छैन।
त्यही घुर्काउँदा घुर्काउँदा के हो थाहा छ, निर्वाचन 3 पल्ट 4 पल्ट सार्यो नि, त्यो एउटाले चाहिँ मेरो बाख्रा बाघले खायो भनेर कराउँथ्यो नि एकपल्ट कराए गाउँको मान्छे सबै गए, दोस्रोपल्ट कराए सबै गयो, तेस्रोपल्ट कराउँदाखेरि चाहिँ धत भनेर गएनन्, साँच्चै खाइदिएको जस्तो भयो क्या।
हो।
अब हेर्नुहोस्, कारवाही गर्नु हुँदैन भन्ने मान्छेहरू धेरै कम, 30% बढी हुँदैन। अब काङ्ग्रेसभित्रको महाधिपति मात्रै 30% चाहिँ कारवाही गर्नु हुँदैन भन्छन्, 70% चाहिँ ठिक भयो भन्छन्। अरे अब त्यस्तो स्थिति आउँछ माहौल त।
त्यो काङ्ग्रेसमा फुट भयो डाक्टर साहब, तपाईँ कति दुखी हुनुहुन्छ अथवा काङ्ग्रेसले सही गर्यो अथवा गलत गर्यो? दुई महामन्त्री 5 वर्षको लागि निलम्बित, काङ्ग्रेसमा फुट।
सुन्नु सुन्नु, प्रजातन्त्रमा फुट हुने त प्रक्रिया हो। मैले अघि भनेको छु, मातृका कोइराला बीपी कोइराला त फुट भएको थियो, गणेशमान त फुटेर गए, छोडेर गए, कृष्णप्रसाद भट्टराई फुटेर गए, शेरबहादुर देउपा आफै फुटेर गएका थिए, दिएका थिएनन्, गएका थिएनन्। बीपी काङ्ग्रेस बीपी भनेर भिन्दै खोलेर गएका छन् मान्छेहरूले। मात्र के अरे अर्को को गयो को गयो त्यो तपाईँले हेर्नुभयो भने प्रभु के अरे चौधरी, प्रभुनारायण चौधरी भन्ने एउटा के थियो क्या, त्यो के अरे उसको परशुनारायण चौधरी भन्ने थियो, काङ्ग्रेसको महामन्त्री थिए 36 सालमा, ती फुटेर गए, लस्कर लागेर फुटेर गइरहेछन्। अब तपाईँले काङ्ग्रेसलाई, काङ्ग्रेस भनेको समुद्र हो, समुद्रबाट एक दुई लोटा पानी निकाल्दैमा त्यो समुद्र पोखरी हुँदैन क्या, समुद्रै रहिरहन्छ।
कुन चाहिँ हो त समुद्र, संस्थापन पक्ष कि विशेष महाधिवेशन पक्ष डाक्टर साहब?
जसको त्यो त अदालतले अथवा निर्वाचन आयोगले कसलाई रुख चिन्ह दिन्छ त्यो हो नि संस्थापन पक्ष, होइन र?
तर हाम्रो बहुमत पक्षधर छ भनेर विशेष महाधिवेशन पक्षधर हामीले नै आधिकारिकता पाउँछौँ भन्नेमा ढुक्क छ।
त्यही त तपाईँले बहुमत त भन्नुभयो, तर त्यहाँ आएको शेखर कोइराला ग्रुपहरू छोडेर गए, चन्द्र भण्डारी ग्रुप छोडेर गए, होइन, सुशील के अरे सुनिल शर्मा ग्रुप छोडेर गए, अरू धेरैले छोडे, विनोद चौधरी जस्तो मान्छे छोडेर गए, खर्च दिए तर छोडेर गए। भनेपछि के त है, सङ्कल्प प्रस्तावसम्म पारित गरेर केटा हो, त्योभन्दा बढी गयो भने हामी बस्दैनौँ भन्दै हो नि त। चुनाव गराउने पक्षमा 30%भन्दा बढी छैन नि मान्छे। यो तपाईँलाई मैले पहिले अस्ति पनि भने हो, चुनावै गर्ने स्थिति आयो भने 30% मात्रै हुन्छन्। भोट गिराएर देखाउनु भन्नु न अहिले त्यहाँ, अब भरे 8 बजे भोट गिराएर देखाउनु भन्नु न त्यहाँनिर त। त्यसो भए यो हुँदैन, असम्भव छ। अब कारवाही गऱ्यो भने उनीहरूले अहिले पनि चेत्ने बाटो छ। कारवाही गर्ने भनेबित्तिकै घर के अरे भुलेर बाटो बिराएर बाहिर गएको, रातभरि दिनभरि घुमेको मान्छे छोराछोरी घरमा आयो भने ढोका खोलेर पसाइहाल्छ नि मान्छेले। शेरबहादुर देउवाको लागि त छोराछोरी नै हुन् तिनीहरू। अब उनीहरूले होइन हामीले गल्ती गऱ्यौँ, हामीले नोमिनेसन फिर्ता लिइसक्यौँ, अब हामी मिल्छ भनेपछि भोलि नै फेरि बैठक बसेर फिर्ता पनि हुनसक्छ। तर अमेरिकाले फुटाउन खोजेको फुटाउन सक्सेस भयो। अमेरिकालाई धन्यवाद, अमेरिकाको पिछलग्गु भएकोमा गगन थापालाई धन्यवाद, गगन थापासँगै सती गएकोमा विश्वप्रकाशलाई, विश्वप्रकाशबाट झापा प्रकाश भएको पनि धन्यवाद।
डाक्टर साहब, यो भू राजनीतिको प्रभाव त काङ्ग्रेसभित्र यत्रो जुन किचलो यत्रो लामो समय भयो नि त डाक्टर साहब, यो त यो भाँडाकुटी तपाईँले भने जस्तो भाँडाकुटी, घरि प्रधानमन्त्रीको प्रस्ताव, घरि के, घरि बैठक, घरि वार्ता, घरि भेटघाट, यो बिचमा काङ्ग्रेस अन्तत फुट्यो।
के को लामो समय
यसको कारण पछाडि त केही न केही रहस्य छ होला।
रहस्य के छ भनेदेखि काङ्ग्रेसको संस्थापन पक्षले बुझ्यो कि उनीहरूले फर्जी रूपमा 65% 63% पुऱ्याएको भनेका रहेछन्, 43%भन्दा बढी चुनाव गराउने पक्षमा 30-40% भन्दा बढी छैनन्। जुन कुराले गर्दाखेरि के छ नियम भनेदेखि नि, सभापतिको राजीनामा नआएसम्म त्यो 66% चाहिन्छ भोट, त्यो 66% पुगेको छैन, उसको राजीनामा आएको छैन। सभापतिको राजीनामा आइदिएको भए बहुमत 51% भए पनि पुग्थ्यो। त्यो सभापति बाँकी रहेकै बेलामा 66% नपुगाइकन गरेको विशेष महाधिवेशन मान्ने हुँदैन। विशेष महाधिवेशन मान्ने हुन्छ नीति पास गर्न, तर निर्वाचन गर्नलाई मान्ने हुँदैन। कानुनमै त्यो व्यवस्था छ। अनि यहाँ त्यो सकियो नि कुरा।
डाक्टर साहब, काङ्ग्रेसको भविष्य के हो अब? यो काङ्ग्रेस फुटमै गयो, हामी यहाँ बहस गर्दा गर्दै काङ्ग्रेस फुटिदियो के डाक्टर साहब?
नेपाली काङ्ग्रेस बीपी हुँदाखेरि पनि काङ्ग्रेसले बहुमत ल्यायो नि त। नेपाली काङ्ग्रेस बीपी उठेको थियो त, भिन्नै पार्टी थियो त बनाएको, देशभरि उठाएको थियो त, तर काङ्ग्रेसले त बहुमतै ल्यायो त, अस्ति ल्याएन देउबा ग्रुपले। अनि बीपी काङ्ग्रेस, नेपाली काङ्ग्रेस बीपी फुटे जस्तै अहिले नेपाली काङ्ग्रेस बीपी फेरि समाहित भइसक्यो काङ्ग्रेस पार्टीभित्र। यो पनि अलिकति यताउता गर्छ वर्छ, लास्टमा टिकट कतै नपाउने कानुनबाट झन्झट भएपछि लुसु लुसु सबै माफी माग्दै फर्कँदै आउँछन्। गगन थापा चाहिँ नफर्कलान्, किनभने अमेरिकाको डिजाइनमा भएपछि नफर्किन सक्छन्। अनि मैले विजय मिश्रले भन्थ्यो, उहिले राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदाखेरि यी चारजना बसे, चारजना मिले है ल, विजय मिश्रले भनेको कुरा मिल्यो भने बल्ल मलाई पत्याउँछन् मान्छेले। राष्ट्रपासँग पहिलो जाने बेर लाउँदैन गगन थापा, होइन ग्यारेन्टी नै हो त। फेरि
रासोपालाई त उनले गाली गरिरहेका छन्, पपुलिस्टहरू भनिराखेका छन्।
ए सर, केपी ओली र प्रचण्ड कम गाली गराएको गर्थे, अनि बारदलीमा गएर हातमा हल्लाएको देख्नु भएको थिएन? राजनीति हो क्या यो, कस्तो कुरा हो तपाईँको? पब्लिस्ट कुरा त्यो गरेकै त्यही हो नि। तपाईँले भने राजनीतिमा यति गरेर किन मान्छे नत्र फेरि विजय मिश्रले भनेको थियो हो रहेछ भने अनि सँगसँगै बस्नै भएन नि त्यो त। फेरि पत्ता लगायो, फेरि अप्ठ्यारो हुन्छ भने दुइटा ग्रुप भिन्दै भिन्दै हुने, लास्टमा गएर मिल्ने। तर मलाई माया लागेर आयो क्या त्यसमा चाहिँ।
है, चुनावी एकता रासोपासँग हुन्छ त यो गगन विश्व प्रकाशहरूको?
बालेनको हुनसक्छ, तर गगन विश्वप्रकाश कुन पार्टीबाट उठ्ने भन्ने कुरा चाहिँ अब प्रश्न आयो। कुनै एउटा पार्टी खोजेर बनाएर राखेको छ नि त, जसरी बाँसुरी बनाएर राखे अथवा चिम छाप
काङ्ग्रेस हातमा आउँदैन गगन विश्वलाई डाक्टर साहब,
उही के अरे सम्झिने पानी छम्किने, त्यसलाई त्यसरी भन्ने गरेका छन् आजकल मान्छेले।
तर बहुमत पुग्छ, काङ्ग्रेस हाम्रो भयो, अब सात भाइ एकातिर, गगन विश्वले काङ्ग्रेस हाँक्ने भयो भन्ने कुरा आइराखेको छ डाक्टर साहब।
तपाईँलाई सुन्नु न, तपाईँलाई अघि मैले भने नि, सुन्नु, सभापति हुन्जेल 66% त्यहाँ उपस्थित हुनुपर्छ। 66 परे पुग्यो भनेको छ छैन नि त। 64 कति भन्दै थिए, त्यो पनि फर्जी सर्जी मिलाएर भन्दै थिए। मान्छेले के भन्छ, बाख्राले पात त खायो खायो रुखको, अब गाछी पनि खाने भयो भन्दै थियो के मान्छेले। व्यङ्ग्य त्यसरी गरेको मैले देखेको थिएँ फेसबुकमा। त्यति त म भन्दिनँ, त्यसरी किन तल झरेर भन्नु। तर गगनले आफ्नो खुट्टामा आफै बन्चरो हाने। सबैभन्दा खुसी कोही भएको छ भने रवि भएको होला नि त्यतिखेर। रवि भन्दा अब आउँछ मेरो शरणमा, मलाई एक थान प्रधानमन्त्री चाहियो भन्दै।
डाक्टर साहब, अब अन्त्यमा देशको राजनीतिक भविष्य के देख्नु भएको छ? दुर्गा प्रसाई फेरि वार्ताका लागि चाहिँ प्रधानमन्त्री कार्यालयले दुर्गा प्रसाईलाई आह्वान गरेको छ। दुर्गा प्रसाई फेरि वार्तामा जाँदैछन्। चुनावको कुरा फागुन 21मा छ। अर्को यहाँ गाँठो भनेको संसद पुनर्स्थापनाको गाँठो पनि बाँकी नै छ। के देख्नु भएको छ?
भारतले केपी ओलीलाई कारवाही गर्नुपर्ने भएको छ, तर यो गृहमन्त्रीले गरेन। त्यसो भएपछि गृहमन्त्रीमा दुर्गा प्रसाईलाई ल्याएर भए पनि केपी ओलीलाई कारवाही गर्नको लागि पहिले केपी ओलीको मुद्दा फिर्ता गर्नु, के अरे उसको दुर्गा प्रसाईको जुन छ नि चैत्र 14-15 गते भएको थियो नि आन्दोलन, त्यसको मुद्दा फिर्ता गर्नुपर्ने छ। त्यसैले यो सरकारले त्यो मुद्दा फिर्ता गर्ने वातावरण क्रिएट गर्छ। उनको मुद्दा फिर्ता भइसकेपछि दुर्गा प्रसाईलाई गृहमन्त्रीको लागि अफर गरिन्छ। यो सरकार पुनर्गठन भएर उनी गृहमन्त्री हुने सम्भावना हुन्छ। गृहमन्त्री भइसकेपछि चुनाव बरु पछाडि सरे भए पनि केपी ओलीलाई चाहिँ कारवाही हुने सम्भावना प्रबल हुन्छ। फेरि
केपीलाई कारबाही हुन्छ?
भारतले केपी ओलीलाई कारवाही गर्न सक्ने गृहमन्त्रीको खोजी गरिरहेछ। त्यो उपयुक्त पात्र भनेको दुर्गा प्रसाई हुन्। जसरी रविको मुद्दा फिर्ता लिनलाई महानियन्त्रण कार्यालयमा निवेदन परेको छ, त्यसै गरी नेपाल सरकारले त्यो अस्ति जेनजी गुरुसँग गरेको 10 बुँदे सम्झौताको आधारलाई टेकेर गर्ने हो भने दुर्गा प्रसाईको त्यो मुद्दा पनि चैत्र 14 गते 15 गते मुद्दा पनि फिर्ता लिनुपर्छ। फिर्ता लिन्छ। फिर्ता लिइसकेपछि उनले मन्त्री बन्ने योग्य हुन्छन् र कुनै बेला आकस्मिक रूपमा गृहमन्त्री भनेर दुर्गा प्रसाई भनेर तपाईँले समाचार सुन्नुभयो भने त्यसलाई आश्चर्य मान्नु पर्दैन। यो कुरा मैले मात्रै भने होइन, जनआस्था जस्तो रिसर्च ओरिएन्टेड रिपोर्टिङ गर्ने पत्रिकाले पनि लेखिसकेको छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।